Hello, very good morning friends. आज चाहिँ हामी चाहिँ स्मल गेट टुगेदर ड्राई पिकनिकको लागि गइरहेको छ पार्कतिर। अनि हिजो र अस्ति दुई दिनदेखि बेसरी पानी मजाले परेको थियो अनि आज चाहिँ मजाले घाम निस्केको छ। अनि गर्मी त गर्मी नै छ, बट ड्राई पिकनिक चाहिँ अचानक प्लान बनेर अनि जाम भयो, सबैको छुट्टी थियो। अनि मेरो हस्बेन्डको चाहिँ छुट्टी मिलेन, अनि त्यही भएर चाहिँ म चाहिँ मेरो फ्यामिलीदेखि एक्लै गइरहेको छु। अरूहरू चाहिँ दुई तिन दुईजना चाहिँ कपल्सहरू हुनुहुन्छ होला। अनि सबै हामी बेबिजको मम्माहरू पनि हुन्छौँ। सो आजको चाहिँ हाम्रो डे चाहिँ बाहिर आउटडोर नै पिकनिकमा चाहिँ स्पेन्ड हुन्छ होला। So keep watching. Hello Jiyan, good morning. Good morning. म चाहिँ घरदेखि निस्किएको हो अनि सबै चाहिँ स्टेसनमा भेट्ने चाहिँ प्लान भएछ। अनि म चाहिँ आफ्नो घरदेखि, मेरो सबभन्दा टाढा छ स्टेसनदेखि घर, त्यही भएर चाहिँ म अलिक छिटो निस्किएको हो। अनि अहिले चाहिँ 11 बजिरहेको छ। 11:30 बजीसम्म सायद हामी सबै स्टेसनमा मिटअप हुन्छ होला। अनि त्यहाँदेखि चाहिँ फर्स्ट बाई मेट्रो हो, अनि त्यसपछि चाहिँ मेबी बस लिनुपर्छ होला त्यो पार्कसम्म पुग्नलाई। सो गर्मी त खतरा गर्मी रहेछ। 10 मिनट हिँडेको, 10 मिनटमै हावा ट्याँ ट्याँ फिस भइसकेछ मेरो। होप सो त्यहाँ चाहिँ अलि छायाहरू र उसो होस्, बल्ल म रमाइलो हुन्छ होला। हामी चाहिँ अहिले एकीमा पुगिसक्यो। यहाँ चाहिँ अब सबै साथीहरू गेट टुगेदर भइरहेको छ, सबै आउनुभयो। अब चाहिँ हामी यहाँदेखि बाई ट्रेन जान्छौँ। दुई एउटा ट्रेन चाहिँ चेन्ज गर्न पर्छ होला, अनि त्यसपछि बल्ल पुगिन्छौँ हामी। सानो, गुड मर्निङ। हाम्रो ट्रेन आयो। आज चाहिँ स्याटरडे भएर होला कस्तो भिड छ, पुरै स्टेसनभरि मान्छेहरू त प्याक छ। अनि त्यही माथि दुई दिन चाहिँ बेसरी पानी परेर नि अब बाहिर निस्केको थिएन होला, अब विकेन्ड भयो, टन्नै भिड छ। अब हाम्रो चाहिँ अझै 10 मिनट छ आउन train, so we are waiting. हाम्रो स्टेसन चाहिँ हामी पुग्यो। हामी चाहिँ अब कोएन भन्नाले पार्क चाहिँ पुग्यो। ल तिम्रो तेकी है, अनि मेरो चाहिँ पास। अब चाहिँ यहाँदेखि पास हालेर क्रस गरेर अनि चाहिँ हामी चाहिँ पुग्छौँ। 700 रुपियाँ बचेर रहेछ, अब फर्किँदाखेरि ठिक्क हुन्छ होला मलाई। आज विकेन्ड भएर यहाँ त टनाटन मान्छेहरू आएको छ। हामी चाहिँ यही कोएन हो, घुम्ने चाहिँ यही पार्कमा हो। अब चाहिँ यो एन्ट्री हो, यहाँदेखि चाहिँ अब अगाडि जान्छौँ। अनि भिडियो बनाइदिए गर्छु मैले। हामी चाहिँ पुग्यो पार्कमा। लास्टै घाम छ, मैले चाहिँ छाता निकालेको, बब्बु पनि अब घामले रुन थाल्यो। कस्तो ग्रिनरी र फ्रेस, एकदम राम्रो देखिरहेछ पार्क त। अहिले चाहिँ त्यो रेनी सिजन पनि अब बिस्तारै सकेर पनि होला नि त, अब कस्तो ग्रिनरी ग्रिनरी भइसकेछ पुरै। घाम त लास्टै छ। अब एउटा यस्तो ठाउँ खोजेर चाहिँ अब बसौँ हामी। हामीले चाहिँ यता अब बस्ने चाहिँ फाइनल गऱ्यो। अब यता चाहिँ हामीले अब मजाले म्याटहरू बिछाएर चाहिँ यहाँ आफ्नो ड्राई पिकनिक गर्छौँ। म्याट त म्याट्रेस त म्याट त ड्राई पिकनिक गर्ने म्याट हेरेको खै सानो भयो जस्तो छ। हेलो जियान, पुग्यो हामी है, थाक्यौ, भोक लाग्छ। ऊ कसले हेरेको? आन्टीलाई हेरेको? सानोलाई नि भोक लाग्यो। हे कस्तो लागिरहेको छ हेर त, ट्रिजहरू छ हेर त कति धेरै। हो, बर्ड्सहरू पनि देख्यौ।
हामीलाई पनि पठाइदिनु है भिडियो।
युट्युबमा हाल्न लागेको।
ओ, सानो ट्रेन पनि, मिनी ट्रेन चाहिँ हिँड्दैछ फुल। यहाँ पार्कको चाहिँ टुर गराउनु रहेछ, यहाँ पुरा घुमाउँदैछ। ल है, हाम्रो चाहिँ खाजा रेडी भइसक्यो। दिदीहरूले मिलेर सबै खाजा बनाउनु भएको रहेछ चटपटेको। आलु, मटर, नमकिन, भुजा, चाउचाउ, प्याज, टमाटर, ओहो नुन सुन नि हालेर रहेछ होइन सानो? तपाईँले पनि खाने हो चटपटे? अहिले चाहिँ हाम्रो फर्स्ट खाजा चाहिँ रेडी भएर अब चाहिँ हामीले खाजा खान्छौँ। हेलो, इन्जोय गर्नुहोस् होला। Thank you दिदी चटपटेलाई। लस्सीको काम्पाई, चियर्स। ओइसी मिठो छ है। सानोले दुधु खाएन। हामीले चाहिँ खाजाहरू खायो, खाजामा चटपटे र अनि लस्सी खाएको, पानी खाएको, अनि जियानले चाहिँ दुधु खाएको। अनि खाएर चाहिँ अहिले चाहिँ हामी बेबी टाइम, बेबीसँग अलि क्वालिटी टाइम स्पेन्ड गर्दैछौँ सबै आफ्नो बेबीहरूसँग। अनि म चाहिँ आफ्नो जियानसँग, होइन सानो? आ भनिदियो, आ भनिदियो। अहिले चाहिँ अलि शीतल हावा चलेछ है। जे होस्, पर मलाई थाहा थिएन कि यता पनि यसो खेल्न पाउँछ पानीमा। सरी गाइज, अलि हावाहुरीको धेरै आवाज आउँछ होला, मेरो चाहिँ क्लियर आउनु होला, साह्रै लास्टै हावा चलेछ। अहिले चाहिँ हामीले बेबीहरूलाई सुतायो, अनि बेबीलाई सुताएर चाहिँ अब चाहिँ खोलातिर यसो ट्राई गर्छौँ, हात खुट्टा चाहिँ भिजाउने गरे। अनि हेरौँ कस्तो हुन्छ। लास्टै हावा त चलेछ। मैले चाहिँ क्याप लगाएको, कस्तो हावा चल्यो, टाउको दुख्न लाग्यो, त्यही भएर चाहिँ मैले क्याप लगाएको। अनि बाल पनि बाँधेँ पछाडि, अनि बेबीहरूलाई पनि मजाले ढाकिदियो। अनि अहिले चाहिँ हामी चाहिँ तल पानीमा झर्छौँ। एकदम लास्टै चिसो हावा चलेछ। दामी, कस्तो लागिरहेछ? रमाइलो है? ल है गाइस, हामी चाहिँ पौडी अलिअलि खेल्यो है। पौडी खेलेर चाहिँ ड्रेस पनि ऊ सानीले त ड्रेस पनि फेरिसक्यो, ऊ अरूहरूले पनि ड्रेस फेरिसक्यो ल खेलेर। अनि नानीले त आफ्नो स्विमिङ ड्रेसहरू सबै लिएर आएको थियो, अनि मजाले खेल्यो ऊ त। 1 घन्टा जति खेल्यो है सानी? अब चाहिँ फर्केर चाहिँ त्यही एउटा ठाउँमा बसेर चाहिँ अब हल्का खाजा फेरि खान्छौँ, अलिअलि के के लिएर आएको छौँ त्यही खाएर चाहिँ अब घरको लागि लाग्छौँ। ल है, 5 बज्यो, झन् वेदर त हेर्नु न कस्तो दामी हुँदै गएको छ। है खाजा चाहिँ हाम्रो चाहिँ खाजा चाहिँ यो रेडी भयो। सेकेन्ड खाजा हामीले चाहिँ सेल अनि यो चना आलु अनि आलुको यो गोडा चटनी र पुरी खाजा। अनि यहाँ चाहिँ कोल्ड ड्रिङ्कहरू हाम्रो रेडी हुँदैछ, आइस हाल्दै। दामी सेल कति राम्रो पोल्नु भएको दिदी, गोलो गोलो हो। हो, thank you so much. हेर्नु त सेल खान पायो। सेल।
के को तेल आएको?
Thank you. दामी, सबैले मिलेर बनाउनु भएको है।
तरकारी भिनाजुले सेल हाम्रोमा।
सेल खान पाएँ, त्यसको लागि धन्यवाद।
सो गाइस, मेरो बेबी पनि उठ्यो। अनि अब चाहिँ हामी चाहिँ घरको लागि निस्किँदैछौँ। अब चाहिँ 5:30 करिब भइसक्यो। अनि हामीले खाजा पनि मजाले खायो, सेलपुरी, आलुहरू। बाबुले के बोलेको? ऊ चाहिँ सुतेर उठेर उसले पनि दुध खायो। अनि अब चाहिँ हामी घरको लागि लाग्छौँ। अनि मेरो पनि ब्याट्री चाहिँ अब डेड डेड हुन लागेको छ। चार्जर कस्तो बिर्सेको, बट पुग्छ होला घर। अब चाहिँ सँगै चाहिँ सबै छ के अरे। अनि अब चाहिँ हामी लाग्छ भने सानो टाटा गरिदियो नि त। फ्रेस भइसकेको छ ऊ पनि। हामी पनि अब थाको बेसरी अघि नै खोलामा हावा उड्लाएर। सनसेट पनि हुँदैछ। फोटो पनि राम्रो आउँछ होला है, कस्तो राम्रो सनसेट देखेको। अब हामी जान्छौँ। ल है, सबै टाटा गरिदिनु अब। अनि thank you for coming. आजको दिन चाहिँ एकदम वन्डरफुल भयो चाहिँ। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला। So thank you so much, see you in the next video. Tata गर्दै सानो टाटा। ल है, अब त हामी घर फर्किँदैछ। अनि मेन यहाँको चाहिँ एट्र्याक्टिभ पोइन्ट चाहिँ यही नै हो। त्यही भएर चाहिँ मान्छे यहाँ चाहिँ साँझ भएर कस्तो नजिक लाइटिङहरू कति मजाले देखेको छ। घर फर्किँदै फर्किँदै अहिले चाहिँ बच्चाहरूलाई पनि पछाडि हामीले बोकेको छ। साँझ भयो नि त, अब दुःख दिन्छ ऊ। अर्को मदरले पनि बोक्नु भएको छ। अब चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ हामी चाहिँ बस आधा बाटो चाहिँ बसमा, अनि त्यसपछि चाहिँ फेरि मेट्रो लिएर चाहिँ घर पुग्ने हो। अनि मेट्रोदेखि पनि मेरो त कमसेकम 20-30 मिनटको बाटो छ। हो, कति दामी देखेको लाइटिङ त यसमा।